दर्शकबिन, अन्तिममा सागरलाई पुलिसले त लगेन, कतै सागरलाई मारेर त फालेनन्। के देखे त दर्शकबिन कान्छी र कान्छीका दाईले? कान्छीका दाई आएर भने कान्छीलाई सहयोग गरिरहेका छन्। सागर कता छन्, कहाँ छन् भनेर खोज्न उनी लागि परेका छन्। उनी भने आफ्नो कारमा कान्छीलाई राखेर गाउँ गएका छन्। दर्शकबिन, गाउँतिर सागर पसेको कुरा कान्छीले भनेपछि उनीहरू गाउँमा गएका हुन्। यता भने दर्शकबिन, ती दाईकी श्रीमती र श्रीमतीकी दिदीले मिलेर भने कान्छी र सागरलाई पैसा मागिरहेकी थिइन्। अब दाईलाई थाहा नहुँदै दाईकै फोनबाट भने म्यासेज गरिकन दर्शकबिन उनीहरूले पैसा असुली गर्ने प्रयास गरे, तर पैसा असुली गर्न पाएनन्, किनभने बिचमै न कान्छीका दाई विध्वंस आइपुगे। विध्वंस आइसकेपछि भने उनले आफ्नी श्रीमतीलाई रिसाएर त्यहाँबाट भने कान्छीलाई लगेर जान्छन् र कान्छीले सबै कुराहरू बताउँछन्। तपाईँको फोनबाट म्यासेज आयो, पैसा छिटो चाहियो भनेर। अनि सागर भने गाउँ आएर सहकारीबाट पैसा लिन भनेर आएका थिए, तर त्यहाँबाट पनि मलाई थाहा भइसक्यो, हजुरले भन्नुभएको होइन, केही न केही षड्यन्त्र हुँदैछ भनेर मैले थाहा पाएपछि सागरलाई भने यिनीहरूले कता लगे कता भनेर रुँदै कान्छीले भन्छन् र विध्वंसले भने कान्छीलाई कारमा बसाएर गाउँतिर लागे। दर्शकबिन, कान्छीले सबै कुराहरू बताउँछिन् र यता भने अब गाउँमा भेटिन्छन् कि भन्ने केही आशले आएका हुन्। उताबाट कान्छोले पनि फोन गरिरहेका छन्, उनी काम गरिरहेका छन् रात दिनै। दर्शकबिन, यता भने अब कान्छीले आफ्नो छोरी छोडेर आएकी छन्। दर्शकबिन, यता अनि तिनकी छोरी भने निकै नै रोइरहेको छिन् र उनकी सासूले भने म हेर्न सक्दैन भनेर भनेपछि कान्छी भने आफ्नो छोरीको ख्याल राख्नु है भनेर त्यहाँ नेटवर्क टिक्दैन। यता भने दर्शकबिन, अब सागरले पैसा पनि नदिने र अब के गर्ने, सागरलाई मार्नु पनि भएन भनेर उनीहरू गुन्डाहरूले सोध्छन्। र दर्शकबिन, त्यहाँ भने गाउँमा एक सानी नानी जङ्गलमा दाउरा खोज्दै हुन्छन् र त्यो सानी नानीलाई भने उनीहरूले अब के गर्लान् त दर्शकबिन, उसलाई किडन्याप गरेर गायब गर्न सक्छन् र दर्शकबिन आरोप भने सागरलाई लगाएको हुनुपर्छ। अनि दर्शकबिन, सागरलाई भने प्रहरीले लग्नेछ, त्यसरी उनीहरू आफू उम्किन पाउँछौँ कि भन्ने आश गुन्डाहरूमा छ। तर दर्शकबिन, त्यो नानीलाई भने त्यो गुन्डाले लग्नु त लग्यो, तर दर्शकबिन मारेर त फाल्ने होइन कतै, त्यो आरोप भने सागरलाई लगाइदिन सक्छन् तिनीहरू। तिनीहरूको मनमा भने मानवता छैन। दर्शकबिन, ती गुन्डाहरूले अब त्यो सानी नानीलाई मारेर कतै फालिदिन्छन् होलान् र सागरको नाममा मुद्दा हालिदिन्छन् होलान्। सागरलाई भने प्रहरीले लिने क्रममा दर्शकबिन यता विध्वंस र कान्छीले देखेको हुनुपर्छ, नत्र दर्शकबिन सागरलाई बानेको अवस्थामा देख्नुपर्छ। दुईटा मध्ये एउटा हुन सक्छ। दर्शकबिन, तपाईँलाई के लाग्छ, सागरलाई कतै प्रहरीले लगेको देखे त नन् तिनीहरूले? दर्शकबिन, तपाईँलाई हाम्रो यो प्रिभ्यू भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियो मन परे भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र साथै तपाईँ यो भिडियो कुन ठाउँदेखि गाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो ठाउँको गाउँको नाम लेख्न भने नबिर्सिनुहोला। र हामीले भने यो भिडियो निकै नै ढिलो हालेका छौँ। दर्शकबिन, बिचमा केही ग्याप थियो र अहिले पुनः अब हामी सधैँ भिडियोहरू हाल्ने गर्नेछौँ। हस्, धन्यवाद।